नमस्ते, गुड इभिनिङ। आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै खुसी आनन्दित छु। अब आजको दिनको बारे कुराकानी गरौँ। आज मेरो विक अफ होइन, अनि सोचेको थिएँ केही सानो एउटा काम गरौँ भनेर, तर आजको इलेक्ट्रिसिटीको केही काम, विद्युत के भने बिजुलीको काम भइरहेको रहेछ बानेश्वर एरियामा। त्यही भएर मैले प्लान गरेको काम चाहिँ हुन पाएन। मैले अलमोस्ट 9:30 बजीदेखि 1 बजेसम्मै कुरेँ, तर बत्ती आउने छाँटकाँट नदेखेपछि होइन, नचाहेरै पनि प्लान चाहिँ क्यान्सल गर्नु पर्यो। यही क्रममा चाहिँ कुर्ने क्रममा नै मैले चाहिँ बुक्स मण्डलामा गएर मेरो अर्डर मैले गरेको थिएँ, दुईवटा बुक्स, एउटा चाहिँ ब्रदर्स कारामाजोभ र अर्को चाहिँ पागल बस्ती होइन। अनि त्यो पिकअप गरेँ अनि बुक्स मण्डलाको क्याफेमा एकछिन बसेँ, डोपियो पिउँदै साथीसँग, रमाइलो भयो। अनि क्याफेको भाइब्स चाहिँ एकदमै राम्रो लाग्यो, एकदमै राम्रो छ बुक्स मण्डलाको क्याफेको भाइब्स। मैले त्यो चाहिँ भन्नै पर्छ, त्यसमा दुई मत रहेन होइन। अनि सबैलाई म रिकमेन्ड पनि गर्छु, गएर त्यहाँको एटमोस्फियरमा चाहिँ रमाइदिनु हुन, त्यो अनुभव गरिदिनु हुन, धेरै राम्रो छ, धेरै राम्रो छ होइन। अनि दुईवटा बुक ल्याएँ, त्यही हो होइन। अब बुक पढ्नुपर्छ। यो बुक चाहिँ मेरो पुरानो कोट लगाऊ नयाँ किताब पढ भन्ने प्रोजेक्ट नै भनौँ काइन्ड अफ, मैले त्यो सुरु गरेको छु होइन। र यसमा चाहिँ हरेक महिना दुईवटा नयाँ बुक्स किन्ने अनि पढ्ने त्यो योजना छ मेरो होइन। अब अगाडि हेर्दै जाउँ। अनि आजको दिन मैले जुन प्रोग्राम सेट गरेको थिएँ बिहान होइन, त्यो प्रोग्राम चाहिँ हुन पाएन। बिहानको जुन मेरो प्लान थियो त्यो प्लान चाहिँ हुन पाएन होइन। अब त्यो प्लान हुन नपाएपछि अब मैले सोचेँ किन भएन, कसरी भएन भन्ने कुराहरू। हुन त मेरो कुरा त सोच्नुपर्ने कुरा नै थिएन, बत्ती नभएको कारणले गर्दाखेरि प्लान हुन पाएन। र मलाई यो पनि लाग्यो सायद समयले मेरो पूर्ण रूपमा तयारी नभएको सङ्केत दिएको हुनसक्छ होइन, मलाई अर्को अवसर दिएको हुनसक्छ कि एकदमै राम्ररी प्रिपेयर्ड भएर चाहिँ प्लान गर्नको लागि, प्रोग्राम गर्नको लागि। सो या मैले त्यसरी लिएँ। तर आजको दिन अब मैले एकदमै राम्रोसँग बिताउन चाहेको थिएँ। हुन त नराम्रो त भन्न मिलेन होइन, अलिकति प्रोडक्टिभ होस् भन्ने चाहेको थिएँ। त्यही हो, फ्यामिलीसँग टाइम स्पेन्ड गरियो होइन, छोरीहरूसँग, बुढीसँग होइन। अब उनीहरूलाई चाहिँ मैले उनीहरूको मामा घरमा ड्रप गरिदिएको थिएँ बिहानै, गएँ लिएर आएँ। अनि फेरि बौद्धमा झऱ्यौँ, बौद्धमा चाहिँ एकछिन घुम्यौँ है, एक दुई चक्कर लगायो। मेरो क्याफेको लागि लिनुपर्ने थोरै किचन एक्सेसरिज र अरू एउटा सामान पनि लिएँ। त्यसरी आजको दिन स्पेन्ड भयो। तर अझै पनि फेरि मैले भन्न चाहेँ होइन, मैले त्यस्तो नराम्रो रूपमा त लिएको छैन, तर मैले आजको दिन एकदमै प्रोडक्टिभ वेमा चाहिँ स्पेन्ड गर्ने सोचेको थियो, तर त्यसरी हुन पाएन। त्यसमा चाहिँ अलिकति मलाई खल्लो लागेको छ होइन। म आशा गर्छु नेक्स्ट विकको मेरो विक अफ चाहिँ एकदमै प्रोडक्टिभ रहनेछ र त्यसरी स्पेन्ड गर्न पाइयोस् होइन। अनि त्यही हो, तपाईँहरू पनि सकेसम्म सक्नुहुन्छ भने पुरानो कोट लगाऊ नयाँ किताब पढ भन्ने कहानीलाई फलो गरिदिनुहोस् होइन। अनि त्यसरी नै हामी सबैजना अगाडि बढौँ, केही सिकौँ, केही नयाँ कुरा जानौँ होइन। त्यही हो, जीवनमा राम्रो बन्ने, राम्रो हुने कोसिस गरौँ, प्रयास गरौँ, मान्छे बन्ने प्रयास गरौँ। यति भन्दै बिदा हुन्छु। भवतु सब्ब मङ्गलम्।